खिचेर मायाको टाँसिदेऊ न दैलामा।
सो हामीलाई पनि कस्तो हुन्छ भने किचनसम्म चाहिँ हामी जान सक्छ, तर पूजा कोठा भन्यो भने चाहिँ अलिकति त्यो हुन्छ, हेजिटेसन चाहिँ हुन्छ नै, मलाई पनि हुन्छ। केही महिना अगाडि नै त्यही छाउपडीमा बस्दा एउटा सर्पले टोकेर मृत्यु भएको ठाउँ नै म गएको थिएँ। सो त्यहाँ चाहिँ कस्तो थियो भने रिलिज हुनभन्दा पहिला पनि अब घरि टाउको दुख्ने, घरि पेट दुख्ने, घरि भमिटिङ जस्तो हुने, घरि निन्द्रा नलाग्ने, त्यस्तो भइरहेको थियो 2-3 दिन अगाडि, गाना रिलिजको 2-3 दिन अगाडि। तर अहिले चाहिँ एकदमै राम्रो फिल भइरहेछ। दीपिका पादुकोण भनेर सिमिल्यारिटी छ अलिकति भनेर भन्नुहुन्थ्यो, मेरो टिचर्सहरूले पनि भन्नुहुन्थ्यो।
कमेन्ट्सहरू पढ्नुभयो?
बसेर या पढेँ, एकदमै राम्रो थियो।
Silicon Education Network, Dilli Bazaar.
Nikita Chandak हुनुहुन्छ, स्वागत छ यहाँलाई।
Thank you so much.
So okay, Bhrikuti मण्डपको garden साइडमा भइरहेको छ, यो इभेन्टको बारेमा थोरै भनिदिनुहोस् न हामीलाई।
सो हामी सबैजना फर्मर मिस नेपाल्सहरू मितिनी मित्र समाजको सँगै हामीले यो एउटा मेन्स्ट्रुएसन रिगार्डिङ कतिवटा ट्याबुज हुन्छ मेन्स्ट्रुएसन रिगार्डिङ एभ्रिथिङ। सो त्यो सबैलाई एउटा अवेरनेसको हिसाबले हामीले चाहिँ यता विभिन्न रेस्टुरेन्ट्सहरूले पनि हामीसँग एसोसिएट गरेर, so we are serving, but the main cause is menstruation, celebrating menstruation, celebrating womanhood हो हाम्रो चाहिँ main theme of this event. हजुर।
जसरी नेपाली समाजमा मेन्स्ट्रुएसनलाई ट्याबुको रूपमा लिन्छ भनेर तपाईँले पनि अघि इङ्गित गर्नुभयो, के देख्नु भएको छ तपाईँले? जस्तै इभन काठमाडौँमा त त्यो कुरा धेरै नहोला, तर आउट अफ भ्याली गइसके पछाडि यो कुराहरू अझ बढी देखिन्छ। मेन्स्ट्रुएसन सम्बन्धी प्रब्लमहरू एकदमै धेरै हामीले देख्न सक्छौँ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँ? एज अ मिस नेपाल पनि धेरै ठाउँमा भिजिट गर्नुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
I think फर्स्टमा अब घरमा नै कस्तो हुन्छ भने हाम्रो घरमा पनि हुन्छ त्यो पूजा कोठामा नछिर्ने, किचनमा नछिर्ने। सो त्यो सबै अलरेडी हामी यति वर्षदेखि त्यो फलो गरिरहेको होइन, हाम्रो त्यो बच्चा बेलादेखि त्यो सुन्दै आउँदा कि गर्नु हुँदैन, गर्नु हुँदैन भनेर अलिकति ब्रेन वास भइसकेको छ। सो हामीलाई पनि कस्तो हुन्छ भने किचनसम्म चाहिँ हामी जान सक्छ, तर पूजा कोठा भन्यो भने चाहिँ अलिकति त्यो हुन्छ, हेजिटेसन चाहिँ हुन्छ नै, मलाई पनि हुन्छ। सो त्यो हो। अनि अब मैले मिस वर्ल्डमा जानुभन्दा अगाडि ब्युटी विथ पर्पस गरेको थिएँ। ब्युटी विथ पर्पस पनि मेरो छाउपडी मेन्स्ट्रुएसन रिगार्डिङ नै थियो। सो त्यो बेला म पश्चिम गएको थिएँ दैलेखमा। सो त्यहाँ गएर हेर्दा चाहिँ छाउपडीको त्यो हट जुन चाहिँ एउटा अलग्गै बस्ने होइन, त्यस्तो मैले देखेँ त्यहाँ। अनि त्यो चाहिँ अलिकति कस्तो भयो भन्दा, अनि म चाहिँ त्यो ठाउँमा गएँ जतै एकजना केटी केही महिना अगाडि नै त्यही छाउपडीमा बस्दा एउटा सर्पले टोकेर मृत्यु भएको ठाउँ नै म गएको थिएँ। सो त्यहाँ चाहिँ कस्तो थियो भने अब सालौँ सालदेखिको फलो गर्दै तिनीहरूको ट्रेडिसन हुन्छ, कल्चर हुन्छ होइन। अब जाने बित्तिकै तपाईँहरू जे गर्नु हुँदैछ त्यो गलत हो भन्न मिल्दैन हामीले। सो मैले चाहिँ त्यो बुझेर अनि मैले चाहिँ कसरी भने भन्दा हामी मेन्स्ट्रुएसनमा म पनि पूजा कोठामा छिर्दिनँ, म पनि किचनमा छिर्दिनँ, मेरो घरमा पनि किचनमा छिर्नु हुँदैन। तर जे होस् हामीले चाहिँ अब स्वास्थ्यको हिसाबले एउटा राम्रो ठाउँ चाहिँ बस्नको लागि छुट्टै बसोस्, केही छैन, तर एउटा सेफ हुनु पर्यो, घरमा नै बरु अलग्गै कोठा भए पनि त्यो गरिदिनु भनेर। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो बिस्तारै बिस्तारै हुने कुरा हो। तिनीहरू अब एकैचोटि ल यो सबै हामी यसरी यसरी गर्नुपर्छ भन्ने हुँदैन। सो हामीले पनि त्यो रेस्पेक्ट गरेर उनीहरूलाई उनीहरूको ट्रेडिसन, उनीहरूको कल्चरलाई रेस्पेक्ट गर्ने हिसाबले नै हामीले भन्नुपर्छ। सो त्यो हिसाबले भन्दा चाहिँ उनीहरू मलाई एक्सेप्ट गरे अनि उहाँहरूले चाहिँ भन्नुभयो कि धेरै एनजिओ आइएनजिओहरू पहिला आउनुभएको थियो, हामीलाई चाहिँ यो यसरी गर्नु हुँदैन, यसरी गर्नुपर्छ भनेर भन्नुभयो। अनि हामीले चाहिँ त्यो मन परेन, तर तपाईँले भन्ने हिसाबले चाहिँ हामीले बुझ्यौँ भनेर। सो मैले चाहिँ किताबहरू वितरण गरेँ होइन। अनि त्यो किताबमा पनि अब महिनावारीको बारेमा पुरै नै थियो। सो I think त्यो हिसाबले चाहिँ हामीले चाहिँ अवेरनेस क्रिएट गर्दै जाँदा बिस्तारै बिस्तारै एभ्री जेनेरेसनमा त्यो चेन्जेस आउने, I think for sure त्यो डेफिनेट नै हुन्छ, त्यो चेन्जेस आउने। हजुर।
यहाँ सम्पूर्ण मिस नेपालहरू, धेरै अगाडिदेखि मिस नेपालहरू सबैजना एक ठाउँमा जम्मा भएर यो इनिसिएटिभलाई हेल्प गर्दै हुनुहुन्छ। सो मितिनी इनिसिएटिभको पर्पोज चाहिँ मेन्स्ट्रुएसनको जुन ट्याबुहरूलाई हटाउने बाहेक अरू के छ? जसरी कसरी गर्ल्स इम्पावरमेन्टको कुराहरू पनि छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
या सो स्ट्याटिस्टिक्सहरूमा हामीले हेरिरहेको हुन्छौँ, कतिजना गर्ल्सहरू, कति पर्सेन्टेज गर्ल्सहरू नै स्कुल जाँदैनन् during their menstrual cycle. त्यो मन्थली कति 4 to 7 days जाँदैनन्। सो त्यो अटेन्डेन्स एकदमै लो हुने, एडुकेसन पुरै कम्प्लिट नहुने, त्यसले आफ्नो पर्सनल ग्रोथलाई पनि ह्याम्पर गर्छ। सो त्यो चाहिँ मितिनी इनिसिएटिभ अब हामीले हरेक रेस्टुरेन्ट्सहरूमा, धेरै जस्तो रेस्टुरेन्ट्सहरूमा वासरुम्सहरूमा फिमेल्सहरूले चाहिँ हेरिरहेको हुन्छौँ हामीले, डस्टबिन्स हुन्छ मितिनी भनेर। सो त्यसले पनि so they are using those Mitini bins for management, waste management, जुन चाहिँ हाम्रो प्याड्सहरूदेखि वेस्ट म्यानेजमेन्ट। अनि एक्सेप्ट फर that चाहिँ जुन चाहिँ अब आजको पनि जति डोनेसनहरू हुन्छ, त्यो डोनेसनहरूले चाहिँ गभर्मेन्ट स्कुल्सहरूमा, आउटसाइड भ्याली गभर्मेन्ट स्कुल्सहरूमा चाहिँ गर्ल्सहरूलाई प्याड्सहरू दिने। सो त्यो सबै भइरहेछ मितिनी इनिसिएटिभहरू।
एकदमै सराहनीय काम रहेको छ र हजुरलाई बेस्ट विसेस पनि भन्न चाहन्छु।
And one thing is that they do not have any foreign donors. Mitini theme नै यो हो, by Nepali for Nepali. So it's a very strong theme, I would say, like no foreign donors, it's only Nepali who are helping other Nepali girls out there. So it's a very beautiful thing. Yeah.
So यहाँहरूलाई बेस्ट विसेस पनि छ, यसरी नै राम्रो कामहरू यहाँ गर्दै हुनुहुन्छ र अझै पनि गर्नुहोला, हाम्रो बेस्ट विसेस छ। अलिकति म अब तपाईँको चलचित्र साङ्लोलाई लिएर कुराकानी गर्न चाहेँ। गीत रिलिज भएको छ केही दिन अगाडि मात्रै, ट्रेन्डिङमा पनि रहेको छ, राम्रो फिडब्याक पाइरहनु भएको छ। सो कस्तो फिल गरिरहनु भएको छ अहिले?
जसरी मैले एक्सप्रेसन दिनै सकेँ है, एकदमै राम्रो रमाइलो फिल भइरहेछ, because यो मेरो सपना थियो होइन, धेरै सालदेखिको रहर नै थियो नायिका बन्ने। अनि सबैभन्दा पहिला लाइक जति इम्पोर्टेन्ट मेरो लागि मुभी छ, त्यति नै इम्पोर्टेन्ट मेरो लागि यो इन्डिभिजुअल सङ पनि छ होइन। अब कुनै मुभी कसैले हेरोस् नहेरोस्, सङ चाहिँ पक्का हेरेकै हुन्छ होइन। मनपर्नेहरूले मुभी रिपिटमा हेर्दैनन् होला, तर सङ रिपिटमा हेरिरहेका हुन्छन्। सो अब बिहेहरूमा पनि कति जाँदा फङ्सनहरूमा आफूले पनि डान्सहरू गरिराख्ने, अरू एक्ट्रेसेस, अरू नायिकाहरूको सङ्ग्सहरूमा डान्स गरिराख्ने। अनि मैले जहिले सोच्थेँ, ओके, एक दिन चाहिँ मेरो गानाहरूमा पनि मान्छेहरूले डान्स गर्नेछन्, म पनि आफै आफ्नो गानामा डान्स गर्नेछु भन्ने त्यो एउटा थियो। अनि सपना पुरा भयो। सो अहिले पहिलो मात्र गीत आएको छ अनि मन पराइराख्नु भएको छ सबैजनाले, अडियन्सहरूले। सो त्यो चाहिँ अति राम्रो लागिरहेछ, because I think यस्तो मैले फिल कहिले पनि गरेको थिइनँ। रिलिज हुनभन्दा पहिला पनि अब घरि टाउको दुख्ने, घरि पेट दुख्ने, घरि भमिटिङ जस्तो हुने, घरि निन्द्रा नलाग्ने, त्यस्तो भइरहेको थियो 2-3 दिन अगाडि, गाना रिलिजको 2-3 दिन अगाडि। तर अहिले चाहिँ एकदमै राम्रो फिल भइरहेछ।
कमेन्ट्सहरू पढ्नुभयो?
बसेर या पढेँ, एकदमै राम्रो थियो कमेन्ट्सहरू पनि। हजुर,
अलिकति मैले एउटा इभेन्टलाई जोड्न चाहेँ यहाँनिर। साङ्लो तपाईँले चलचित्र एकदमै नाइ भन्न जानुभएको थियो तर रिजेक्ट गर्न जानुभएको थियो भन्ने कुराहरू चाहिँ अगाडि पनि आइरहेको थियो। अब अहिले गीत आइसकेर यति राम्रो फिडब्याक आइरहँदा र त्यति बेलाको त्यो नो भन्दाको त्यो सिचुएसन कतिको लकी फिल गर्नुहुन्छ? कुनै लकले तपाईँलाई बचाएको होला?
म डेस्टिनीमा एकदमै विश्वास गर्छु। मैले नो भन्न त मैले फोनमा पनि नो भन्न सक्थेँ होला, तर मैले चाहिँ I chose to actually go visit Biraj Dai and say a no in person. So I think it's all destiny. I completely believe in destiny. म मिस नेपाल पनि मेरो कहिले पनि मलाई थाहा थिएन मिस नेपाल पनि हुन्छ भनेर, मलाई कहिले थाहा थिएन। 2017मा मात्र थाहा पाएको, अनि त्यही साल म गएँ। अनि it's all about destiny, things fall into place. अनि मैले चाहिँ पहिल्यैदेखि अब एक्ट्रेस बन्ने चाहिँ पहिल्यैदेखिको रहर, अनि मैले त्यही कसरी कुन बाटो जाउँ भनेर त्यो सोचिरहेको थिएँ। अनि ठिक्क त्यो एउटा पोइन्ट आएको थियो जता चाहिँ म आफूलाई एकदमै डिमोटिभेटेड फिल भइरहेको थियो, बट मिस नेपाल भएपछि त्यो एउटा होप जाग्यो। अनि त्यसपछि त्यो नो भन्ने पनि कारण कस्तो भयो भन्दा, मैले इन्टरभ्यू ठिक्क केही दिन अगाडि नै, त्यो भेट्नुभन्दा केही दिन अगाडि नै मैले शाहरुख खानको एउटा इन्टरभ्यू हेरेको थिएँ, जुनमा चाहिँ शाहरुख खानले 4 घन्टा प्रड्युसर कि डाइरेक्टरको अफिसको बाहिर बसेर वेट गरेर 4 घन्टा, he was just त्यो क्रसवर्ड पजल हुन्छ नि न्युज पेपरमा, त्यो गर्दै चिया खाँदै he waited just to say a no. So I felt like, oh, that was a very polite way to say that no भनेर। अनि त्यो एउटा थट आयो, and that's why I thought, I'll go, I'll meet him and I say no भनेर। सो अनि सङ यस भनिसकेपछि, स्क्रिप्ट सुनिसकेपछि यस भइ नै हाल्यो। त्यो सुन्ने बित्तिकै मैले अलिकति रोएँ पनि, आएको थियो होइन न्युजमा, सो म अलिकति रोएँ पनि, बट त्यो मैले एउटा इन्ट्युसनको हिसाबले लिएँ अनि I said yes then and there. अनि ठिक्क त्यसपछि गाडीमा जाँदा ल गीत सुनाउँछु भनेर गीत सुनाउनु भयो। त्यो बेला चाहिँ एज लाइक I think मेरो गानाको चोइसहरू अलिकति डिफ्रेन्ट छ, I am not really sure about this song, like as per me भनेर त्यो भन्दा, अनि त्यसपछि सेकेन्ड टाइम सुन्दा चाहिँ राम्रो लाग्ने। फर्स्ट टाइम चाहिँ अलिकति because म चाहिँ मोस्टली the romantic soft song सुन्ने मान्छे, सो या सो म चाहिँ ओके ओके त्यसरी भने।
यो अलिकति लो फ्लेभरमा।
अनि त्यसपछि चाहिँ सेकेन्ड टाइम सुन्दा चाहिँ राम्रो लाग्यो। अनि त्यसपछि अहिलेसम्म त 100चोटि सुनिसक्यो होला।
अब गाना एकदमै राम्रो आएको छ, सो इनिसियल फिडब्याक नै यति राम्रो छ भनिसके पछाडि चलचित्रबाट हामीले धेरै आशा गर्न सक्छौँ। तर यहाँनिर एउटा पोइन्ट के पनि छ भन्दाखेरि जस्तै फर्मर मिस नेपालहरूले पनि मुभीमा ट्राई गर्नुभएको छ, तर उहाँहरूको यात्रा त्यति राम्रो गएको छैन। सो यो कुरालाई कसरी लिनुहुन्छ उहाँहरूको?
नो, I think सबैजनाको मुभी इन्डस्ट्री भन्ने बित्तिकै लक पनि अति म्याटर गर्छ। सो I think सबैजनाको लक पनि हो, सबैजनाको इन्ट्रेस्ट हो, कसरी लिनुहुन्छ। जसरी मैले भने, मेरो जहिले पनि सपना भनेको एक्ट्रेस बन्ने थियो, मिस नेपाल भनेर कहिले पनि थिएन। मिस नेपाल वाज एउटा डेस्टिनी भनौँ न, त्यो वे आयो, एक्ट्रेस बन्नेसम्मको वे आयो, म त्यसरी लिन्छु। अनि सो सबैजनाको आफ्नो हुन्छ, आफ्नो के भन्छ या अनि destiny, luck, everything matters.
एउटा वे हुन्छ अथवा लक हुन्छ,
अनि so I can't really say anything on that, will see. तर जे होस्, अब कमेन्ट्सहरूमा पनि हेर्दै थिएँ, लाइक ओके सङ चाहिँ अति मन पऱ्यो, अब मुभीको पनि त्यो छ, वेट गरिरहेको छु भन्दा चाहिँ अलिकति नर्भसनेस छ मुभी रिलेटेड पनि।
वेट गरिरहेको।
अब ट्रेलर पनि छिटै आउने छ, ट्रेलरको पनि काम भइरहेछ। So I'm waiting about the feedback. म चाहिँ फेरि आफूले एकदमै जज गर्ने मान्छे हो। सङको राम्रो फिडब्याक आएपछि पनि I called Viraj, I was like okay congratulations and please tell me मेरो काम कस्तो भएको छ मुभीमा, because people are expecting so much from me for the movie. So I hope I have done good and I hope people will love me as much as they have loved me in the song.
अलिकति कहीँ न कहीँ रूपमा चाहिँ निकिता चण्डकलाई चाहिँ बलिउड एक्ट्रेस दिपिकासँग पनि कम्पेयर गरिएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
मलाई एक्चुली 11 स्ट्यान्डर्डदेखि नै बलिउड दीपिका पादुकोण भनेर सिमिल्यारिटी छ अलिकति भनेर भन्नुहुन्थ्यो, मेरो टिचर्सहरूले पनि भन्नुहुन्थ्यो। So she is one of my favorite actresses, so I'm like okay, happy.
So happy feel गर्नुहुन्छ।
Yeah.
Okay, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा मिस नेपालले चाहिँ हाम्रो अनुष्काजीले चाहिँ मिस वर्ल्डमा लिएर रिप्रेजेन्ट गरिरहनु भएको छ, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ अथवा हाम्रो दर्शकहरूलाई उहाँलाई लिएर केही भन्न चाहनुहुन्छ?
अनुष्काले एकदमै धेरै मेहनत गरेछ अनि हामी सबैजना मिस नेपाल अनि जतिजनासँग भेटेको छु मैले, I think we all are very hopeful. एकदमै राम्रो रिप्रेजेन्टेसन गरिरहेछ नेपालको and I don't think it could have been done better than this, मलाई लाग्दैन। सो अहिले अब ब्युटी विथ पर्पजको we are एकदमै होपिङ ब्युटी विथ पर्पज फेरि पनि नेपाललाई नै आउँछ यो साल पनि, श्रृङ्खलापछि, ईशानी पछि, श्रृङ्खलापछि अनुष्काले पनि ब्युटी विथ पर्पज ल्याउँछ भन्ने आशा छ। अनि मल्टिमिडियामा चाहिँ सपोर्ट गरिदिनु होला, because last year सबैजनाको सपोर्टले नै श्रृङ्खला ले मिस मल्टिमिडियाको पनि अवार्ड ल्यायो। सो योपालि पनि नेपालले नै ल्यायो भने it will be a plus point for us. Highlight हुन्छ नेपाल त्यहाँ मिस वर्ल्ड अनि जुलिया मोर्ले सबैजनाको आँखामा। सो त्यही भन्न चाहन्छु, सपोर्ट गरिदिनु अनुष्कालाई as much as you have supported me or Shrinkhala or any other Miss Nepal. So Anushka also deserve so much of support and अनुष्कालाई चाहिँ best wishes and we are rooting for her and we are looking forward to the finale. Yeah, एकदमै excited.
Thank you so much, thank you so much यहाँको टाइमको लागि।
Thank you so much. Thank you.